ढुङ्गाको माउन्टेन दुईवटा माया गर्दै गरेको भ्यागुताहरू देख्न सक्नुहुन्छ है। यो चाहिँ डुडपानीदेखि थोरै मासतिर, यहाँ पनि एकदमै गाडीहरूको भिड पार्किङ गरेको अवस्था छ है।
सबैजनालाई ह्याप्पी न्यु इयर। हामी चाहिँ अब तिन्जुरे तिर लागेको है। ह्याप्पी न्यु इयर सबैजनालाई। जुली यता हेर त, बाटो चाहिँ एकदम भिड छ है। आज चाहिँ वैशाख गते पनि हो, त्यसैले यहाँ धेरै भिड हुन्छ। यहाँनिर त गाडी बिग्रेछ। देउराली बजार आइपुग्न आँट्यौँ हामी चाहिँ। है देउराली बजार आइपुग्यौँ। नानी जुली यता हेर न यता, हामी कहाँ हिँडेको आज? अहिले चस्मा लाउ न अनि गाडी आउँछ पछाडि। अब यहाँ चाहिँ अगाडि सुरक्षाकर्मीहरू पनि छन् है। ल हामीले ठ्याक्कै आरआर गार्डनको गेटमा आइसक्यौँ।
अङ्कल
अब हामी आरआर गार्डन छिर्ने हो।
हेलो, अनि किन नखिचेको त दाजुहरू?
हेलो दीक्षा पो रहेछ त। ए गोपाल मामाहरू पो हुनुहुँदो रहेछ त।
कता जाने हामी?
उतै जाउँ न उतै।
RR garden?
ल उता गेटतिर पस्ने, गेटमा हिँड न गेटमा।
आरआर गार्डन भन्ने ठाउँ यो चाहिँ। यहाँ चाहिँ 20 रुपियाँको टिकट काटेर छिर्नुपर्ने हुन्छ होइन, एकजना व्यक्ति बराबर।
उता हाम्रो दुईजना ठुलो ठुलो साउनीहरू रहेछ यहाँ त। के छ साउनीहरूको पसलमा? आमा म आइसक्रिम खान आँटेको यस्तो चिसोमा। ए त्यसमा ऊ दिदीहरू एन्जल गर्नुभएको साउनी। त्यो के हो, इनामे चक्लेट हो? अँ आइसक्रिम खानु। ऊ उता बिमला फुपूहरूको दोकान त थोरै ठुलो छैन त अनि। पल्लो चोकदेखि वल्लो चोकसम्मै छ त। अब चिसो खाएर फुपाले दिनुभयो।
बेबी आइसक्रिम अरे, ठुलोले चाहिँ खानु नहुने रहेछ नि त। के भन्नु बेबी। आरआर गार्डन हजुर, यो चाहिँ मान्छेहरूको एकदमै भिड देख्न सकिन्छ। यहाँ गएको आकृति देख्न सकिन्छ है, मान्छेको एकदमै भिड। यहाँ कच्छको आकृति पनि देख्न सकिन्छ है। यो सबै गुराँसको बोटो, तर गुराँस चाहिँ अहिले यहाँ फुलेको छैन है, कोपिला मात्रै छ भर्खर। यहाँ चाहिँ अलिकति ढिलो फुल्ने गर्छ है। अनि यहाँदेखि माथि चाहिँ निकै रातै छ भन्ने सुनेको छु। गार्डनमा चाहिँ मान्छेहरूको निकै भिड लागिसकेको छ है। यतापट्टि चाहिँ हल्का फुलिरहेको छ। यहाँ चाहिँ जाँतो छ, यहाँ चाहिँ है जाँतो, सीताको जाँतो भन्छ यसलाई चाहिँ होइन। यहाँ ढुङ्गाको माउन्टेन देख्न सक्नुहुन्छ, ठ्याक्कै कुम्भकर्ण आकारको चाहिँ ढुङ्गा देख्न सक्नुहुन्छ है। अनि यहाँ चाहिँ गुराँस हल्का फुलिरहेको छ, कोपिला पनि छ है। पर हात्ती सुतिरहेको छ। यहाँ चाहिँ छेपारो, यहाँनिर चाहिँ टाइगर पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। यतापट्टि गइरहेको छ।
यहाँ चाहिँ फ्रक भ्यागुता हो त्यो। हजुर, यहाँनिर चाहिँ दुईवटा माया गर्दै गरेको भ्यागुताहरू देख्न सक्नुहुन्छ है। टक्कै सेम छ है। यहाँ दामी छ ढुङ्गा पिकनिक खानको लागि होइन। यो चाहिँ सीताको सारी सुकाएको भन्छ यो ढुङ्गालाई होइन, सीताको सारी सुकाएको ढुङ्गा। अनि यहाँ पनि एउटा हात्ती देख्नुहुन्छ तपाईँहरूले, देख्न सक्नुहुन्छ। रक एन्ड रोडे रन रन ढुङ्गा र गुराँसको बगैँचा भनेर चाहिँ चिनिन्छ यो ठाउँलाई होइन। यहाँ देख्न सक्नुहुन्छ गुराँस फुलिरहेको छ। गुराँस कुनै कुनै बोटमा चाहिँ मजाले नै फुलेको छ, तर यो प्रायः जसो सबै बोटमा चाहिँ फुल्ने क्रम चाहिँ बाँकी छ है। कोपिलाहरू चाहिँ पुरै लागिरहेको छ। न्यु इयरको 1 गते चाहिँ होइन तिन्जुरे घुम्ने आउने मान्छेहरूको चाहिँ अत्याधिक भिड हुने गर्छ है। पुरै बाटो नै जाम हुने गरी सवारी साधनको भिड हुने गर्छ। यो चाहिँ डुडपानी भन्ने ठाउँ हो। यहाँ पिकनिक पनि खाँदै हुनुहुन्छ कोही चाहिँ होइन। गाडीहरू पार्किङ गर्ने ठाउँ यो है, पार्किङ एरिया। मान्छेहरू टेन्ट टाँगेर पनि बसिरहेको अवस्था छ। यो चाहिँ आरआर गार्डनदेखि अलिकति माथिल्लो स्टेप हो डुडपानी भन्ने ठाउँ। यहाँ पनि मान्छेको निकै भिड चाहिँ देख्न सकिन्छ है। यता चारैतिर जङ्गलमा गुराँस फुलेको पनि देख्न सकिन्छ। यता मासतिर झन् बढी फुलेको अवस्था छ। यो दोस्रो स्टेपको भिड हो होइन। अब यहाँदेखि लगभग अझै 2 स्टेप 3 स्टेपसम्म यस्तै यस्तै योभन्दा बढी बढी भिड हुने गर्छ है। अनि मन्दिर माथि डाँडामा मन्दिर त भइहाल्यो है। मन्दिरमा सबैभन्दा धेरै भिड हुने गर्छ पाथिभरा देवीको मन्दिरमा। नयाँ वर्षमा चाहिँ धेरै टाढा टाढाबाट पनि मानिसहरू चाहिँ पाथिभरा देवीको दर्शन सँगसँगै लाली गुराँस हेर्नको लागि चाहिँ अत्याधिक पर्यटकहरू आउने गर्छन् है। यहाँ एकदमै भिड देख्न सकिन्छ है। गाडीको चाप निकै बाक्लै छ। रमाइलो गर्ने रमाइलो गरिरहेको छ है। जवानहरू पनि सुरक्षाको लागि खटिराख्नु भएको छ। त्यस्तै गरेर गाडी जाम नहोस् भन्नको लागि चाहिँ ट्राफिक सरहरूले पनि यहाँ सुरक्षा दिइराख्नु भएको छ। यो ठाउँमा चाहिँ गाडीको जाम पनि अत्याधिक हुने कारणले गर्दा चाहिँ आज यहाँ यो सब व्यवस्था मिलाइएको छ है। यो पटक चाहिँ गुराँस फुल्ने क्रम चाहिँ अलिकति ढिलो भएको कारणले होइन, मौसमको कारणले चाहिँ अलिकति ढिलो फुल्यो है। र पनि निकै बाक्लै गुराँस फुलेको देख्न सकिन्छ है। पूर्वेली राइडर दाइले चाहिँ ड्रोन उडाउँदै हुनुहुन्थ्यो। यहाँको जङ्गल चाहिँ गुराँसले रातै देख्न सकिन्छ है। प्रायः जसो सबै गुराँसको बोट मात्रै देख्न सकिन्छ यहाँ चाहिँ। यो चाहिँ डुडपानीदेखि थोरै मासतिर यहाँ पनि एकदमै गाडीहरूको भिड पार्किङ गरेको अवस्था छ है। मान्छे धेरै आएको छ यो गाडी पार्किङ गरेको अनुसारले होइन। यहाँ माथि डाँडामा चाहिँ पाथिभरा माताको मन्दिर छ। मानिसहरू चाहिँ सर्टकट पैदल हिँड्ने चाहिँ त्यहाँबाट हो, भिरको फेदफेदबाट। गुराँसहरू यहाँ पुरै रातै फुलिरहेको देख्न सक्नुहुन्छ है।
यहाँ चाहिँ सिँढी बनाइदिएर बाटो राम्रो भएको रहेछ है। योभन्दा अगाडिको साल चाहिँ बाटो बनेको थिएन, यो पटक चाहिँ बाटो राम्रो भएको रहेछ। छेउछेउमा ऱ्यालिङ पनि। यहाँ पुरै गुराँसकै गुराँसको मात्रै बोट छ है। बाटैभरि गाडी नै गाडी देख्न सक्नुहुन्छ है।
हामी चाहिँ यहाँ आर गार्डनभित्र छौँ है, सबैजना यहाँ देख्न सक्नुहुन्छ। यहाँ माथि पिकनिकहरू चलो आउनु यहाँ। हामी चाहिँ आर गार्डनमा आज चाहिँ आइसक्रिम बेच्दै बसेको अरे। छोरीहरूको हो आइसक्रिम चाहिँ,
छोरीहरूको 1 लाखको बिक्यो होला होइन?
त्यति बाँकी चाहिँ होइन, 30,000 जतिको चाहिँ गयो होला।
मात्रै 30,000को है। यता पनि सबै हाम्रै दोकान है। टकटुक भान्जा यता पर चटपटे दिदी, यता चाहिँ होटल।